कांग्रेस र एमाले गठबन्धन भई सरकार गठन भएसँगै संसद सचिवालयका 50 जना करार र ज्यालादारीका कर्मचारी हटाएको भन्दै प्रतिनिधि सभामा सांसदहरूले आपत्ति जनाएका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा सांसदहरूले नयाँ सरकार गठन भएसँगै सहकारी विकास मन्त्रालयले संसद सचिवालयका कर्मचारी हटाएको आपत्ति जनाउँदै उनीहरूलाई फेरि काममा लगाउन माग गरेका छन्।
यहाँ संसद सचिवालयका करारमा र ज्यालादारीमा भएका करिब 50 जनाभन्दा बढ्ता कर्मचारीहरूले अस्ति शुक्रबार पुर्जी पाए। त्यो 50 जना कर्मचारीहरू जो 10 वर्षदेखि 5 वर्षको बिचमा हामीलाई सहयोगीको रूपमा काम गरिरहेका थिए, हठात हाम्रो सहरी विकास मन्त्रालयबाट त्यस्तो खालको कार्य हुनुभयो, जसले गर्दाखेरि त्यो 50 जना कर्मचारीहरूको रोजीरोटी छिनियो। सभामुख महोदय, यो पनि कुनै पनि प्रकारको पहिरो जस्तो होइन, पहिरोभन्दा कम होइन यो समस्या।
यस्तै रासोपाका सांसद हरि ढकालले सरकार परिवर्तन भएसँगै संसद सचिवालयमा कार्यरत कर्मचारी हटाएकोमा आपत्ति जनाउनु भएको छ। संसदीय प्रणालीमा सघाउने करारका कर्मचारीहरूलाई किन यस्तो असभ्य व्यवहार गरिएको छ, सांसद ढकालको प्रश्न छ।
सरकार अथवा यो समीकरण परिवर्तन पश्चात पटक पटक कर्मचारी प्रशासनमा हस्तक्षेप र कर्मचारीहरूलाई दिइने एउटा राजनीतिक परिवर्तन, समीकरण परिवर्तनसँगै हुने खेलो त छँदैछ। संसदीय प्रणालीमा हामीलाई सघाउने ती करारका कर्मचारीहरूलाई किन यस्तो असभ्य व्यवहार गरिएको छ? म सहरी विकास मन्त्रालय मार्फत, सभामुखज्यू मार्फत सहरी विकास मन्त्रालयको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। संसद सचिवालयमा रहेका करारका कर्मचारीहरूको जायज मागलाई सम्बोधन गरियोस्।
बैठकमा नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले रुकुम पश्चिममा 2690 घर अत्यन्तै जोखिममा परेको संसदलाई जानकारी गराउनु भएको छ। उहाँले यस वर्षको मनसुनले 48 परिवार विस्थापित भइसकेको, 2690 घर अत्यन्तै जोखिममा परेको र स्थानान्तरण गर्नुपर्ने अवस्थामा रहेको भन्दै सरकारको ध्यानाकर्षण गराउनु भएको छ।
घर परिवारहरू अत्यन्त उच्च जोखिममा भएको कुरा, यो कुरा हामीले त्यस जिल्लाका जनप्रतिनिधिहरूले हामीले गृहमन्त्रीज्यूलाई ध्यानाकर्षण गराइसकेका छौँ, हामीले ज्ञापन पत्र दिइसकेका छौँ। त्यहाँ उनीहरूलाई अस्थायी आवासको लागि त्यहाँ व्यवस्था अहिलेसम्म भइसकेको छैन र अरू यी जोखिममा परेका बस्तीलाई सार्ने कुरा पनि अगाडि बढेको छैन। म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु।
उहाँका अनुसार 8 बिस्कोट नगरपालिकाको वडा नम्बर 12, 11 र 9 मा 45 घर विस्थापित भइसकेका छन्। 1560 परिवार अत्यन्तै जोखिममा छन्। सानीभेरीमा 1026 अत्यन्तै जोखिममा परेका छन्। बासीकोटमा 3 घर विस्थापित भइसकेका छन् भने 54 घर सार्नै पर्ने अवस्थामा रहेका छन्।